यति बेला हामी कैलालीको जोशीपुर गाउँपालिकामा आइपुगेका छौँ। कैलालीको लम्कीचुवा जानकी टिकापुर हुँदै हामी यतिखेर जोशीपुर गाउँपालिकामा आइपुगेका छौँ। कैलालीमा एक हप्ताको लागि निषेधाज्ञा लागू गरी भाइरसको दोस्रो लहर फैलिरहेको अवस्थामा स्थानीयहरूको अवस्था के छ, यी विविध विषय बुझ्न हामी यहाँ आइपुगेका छौँ। जोशीपुर गाउँपालिकाले के छ त तयारी गरेको ती विषयमा नै आज हामी कुराकानी गर्नेछौँ। यति बेला हामी जोशीपुर गाउँपालिकामा छौँ। यतिखेर जो हामीलाई हेर्दै हुनुहुन्छ, जो सुन्दै हुनुहुन्छ, हामी यतिखेर कैलालीको जोशीपुर गाउँपालिकामा आइपुगेका छौँ। कैलालीको लम्कीचुवा जानकीबाट हामी टिकापुर हुँदै जोशीपुर आइपुगेका छौँ। कोरोना भाइरसको दोस्रो लहर सुरु भएपछि एउटा कोरोना भाइरसको डर मानिसहरूमा छ र दोस्रो लहर निकै रफ्तारका साथ बढिरहेको स्थितिमा जोशीपुरले के गरिरहेको छ, हामी जोशीपुर गाउँपालिकाको अध्यक्षसँग कुराकानी गर्दैछौँ। हामीसँग कुराकानी गर्नुको लागि जोशीपुर गाउँपालिकाका अध्यक्ष रामकृष्ण चौधरी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
सर, जस्तो अब कोरोना भाइरसको दोस्रो लहर यो सुरु भयो, एउटा मानिसहरूमा एउटा एक किसिमको फरक किसिमको डर छ, जोशीपुर गाउँपालिकाको तयारी के छ सर?
अब हाम्रो जोशीपुर गाउँपालिकाको तयारी अब अस्ति हामीले 15 गते यो गाउँपालिका स्तरीय विपद व्यवस्थापन समितिको बैठक राखेर हामीले राजनीतिक दलका साथीहरू अनि सुरक्षाकर्मी, अन्य सङ्घ संस्थाका अनि जनप्रतिनिधिहरू सबैजना त्यो बसेर त्यसमा अब यो पूर्व तयारीको लागि के के गर्ने भन्ने सुझाव सल्लाहहरू आएको थियो र त्यो सुझाव सल्लाह अनुसार अब हामीले त्यो किसिमको निर्णय गरेका छौँ र जिल्लाले जुन गरेको यो निर्णयहरू थियो र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुराहरू गरेका थियौँ। र अहिले हामीले पूर्व तयारी गर्नको लागि अब हामीलाई आवश्यक सामग्रीहरू जस्तै यो मास्कका कुराहरू, सेनिटाइजरका कुराहरू र यो त्यो चेक गर्ने यो भिडिएम भन्ने कुराहरू र केही अब आवश्यक अब हामीले यो सामाजिक विकास मन्त्रालयसँग पनि यो माग गर्ने भन्ने कुराहरू निर्णय गरेका थियौँ। र अहिले हाल अब हामीले यो श्री रघुनाथ आदर्श बहुमुखी क्याम्पसमा आइसोलेसन चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा पनि हामीले चाहिँ निर्णय गरेका छौँ र त्यसको लागि अब केही बेडहरू पहिला नै तयारी गर्ने र आवश्यकता अनुसार चाहिँ बेडहरू थप्दै जाने भन्ने कुराहरू चाहिँ हामीले निर्णय गरेका छौँ। र अर्को अब सामाजिक विकास मन्त्रालयबाट पनि यो अक्सिजन को लागि पनि माग गर्ने हामीले निर्णय गरेका छौँ। र अहिले हाम्रो जोशीपुर गाउँपालिकामा अब हाम्रो वार्ड नम्बर 2जना, वार्ड नम्बर 2मा, वार्ड नम्बर 4मा 2जना चाहिँ पोजिटिभ केसहरू देखा परेका छन् र वार्ड नम्बर 7मा 1जना र 5मा 1जना गरी जम्मा 4जना चाहिँ केसहरू देखा परेका छन् र उनीहरूको अवस्था अहिले चाहिँ सामान्य नै छ।
जस्तो अब कोरोनाका जस्तै मिल्दाजुल्दा लक्षण भएका बिरामीहरू अहिले यता यता उता छन्, अब उहाँहरूलाई कहाँ उपचार गर्ने व्यवस्था मिलाउने के छ, यस्तो व्यवस्था के छ?
अब अहिले त्यस्तो व्यवस्था त छैन। अहिले उहाँहरू आफ्नै चाहिँ अब होम क्वारेन्टाइनमा नै बसिराख्नु भएको छ र उहाँहरूले चाहिँ स्वास्थ्य कर्मीहरूले चाहिँ हेरिराख्नु भएको छ टाइम टाइममा र अवस्था चाहिँ सामान्य भएको चाहिँ सामान्य नै पाइएको छ अहिलेसम्म।
अनि सर, भारतबाट आउनेहरू एउटा ठुलो चुनौतीको विषय बनाएको छ। भारतबाट अहिले सङ्क्रमितहरू आउने क्रम जारी छ र अब जोशीपुरमा त कम देखियो यहाँको तथ्याङ्क अनुसार अहिलेको कुरा गर्दा। अब भारतबाट आउनेहरूलाई कसरी व्यवस्थापन गर्ने यहाँहरूले योजना बनाउनु भएको छ? जस्तो उहाँहरूलाई होम क्वारेन्टाइनमा बसाउने कि बाहिर बसाउने केही छन् त्यस्ता योजनाहरू?
अब भारतबाट आउने अब हरूलाई त अब जस्तै अब यो एकदमै अब धेरैजना अब सङ्ख्यामा आउन थालिसकेपछि त उहाँहरूले गाह्रो नै हुन्छ। जस्तै अब हामीले पहिला अब यो क्वारेन्टाइनको व्यवस्थापन चाहिँ गरेका थियौँ र क्वारेन्टाइन पनि अब थाहा नभएर हामीलाई अब धेरै समस्या परेको थियो र अहिले खासै त्यो भारतबाट आइराखेको चाहिँ हामी अहिले पाइराखेका छैनौँ, केही मात्रामा आइराखेका छन् र अहिलेसम्म त्यो भारतबाट अब आएकालाई पनि अब अहिले होम क्वारेन्टाइनमा नै बस्ने चाहिँ अब गरिराखेका छन् र त्यस्तो केही अब अप्ठ्यारो समस्या परिहाल्यो भनेपछि हामीले फेरि क्वारेन्टाइनको चाहिँ व्यवस्थापन गरेर उहाँहरूलाई चाहिँ त्यो क्वारेन्टाइनमा राख्ने चाहिँ व्यवस्था चाहिँ गर्छौँ।
अब यो बेला सर कोरोना कहर गरी खाने वर्ग सबभन्दा ठुलो मारमा पर्यो, अब उहाँहरूलाई फेरि राहतको कुराहरू पनि आवश्यकता होला, अब त्यसलाई कसरी बढाउनुहुन्छ, केही त्यसको योजना के छ यहाँहरूको राहत दिने कुराहरूमा पनि?
अब राहत दिने कुराहरूमा अहिले अब हामी त्यो किसिमको त अहिले गरेका छैनौँ, किनभनेपछि अब यो पूर्व तयारी पहिला गरौँ, पूर्व तयारी गरिसकेपछि त्यसपछि परिस्थिति कस्तो आउँछ होइन, त्यसपछि फेरि अर्को बैठक चाहिँ बसेर यसको विषयमा हामी चाहिँ अब त्यो निर्णय चाहिँ गर्नेछौँ। अहिले खासै अब यो 15 गतेको बैठकमा हाम्रो यो राहतको विषयमा चाहिँ केही पनि निर्णय चाहिँ भएको छैन।
अनि सर, अब गाउँपालिकाको कुरा गर्दा आफ्नो भवन थिएन, आफ्नो भवन तपाईँहरूले तयार पार्नुभयो, अब सर्नुभयो। अब विकासको कुरा गर्दा सर, यो यति बेलासम्म आउँदा हजुरहरू विजयी भएर आइसकेपछि के के कुरा विकास गरौँ जस्तो लाग्छ यहाँहरूलाई? पहिलाको अवस्था र अहिलेको अवस्था तुलना गर्दा के के गऱ्यौँ भन्ने जस्तो लाग्छ, देखिने काम के छ यहाँहरूले गरेका?
अब हामीले अब जनप्रतिनिधि भएर आइसकेपछि अब देखिने कुराहरू अब धेरै छन्। जस्तै अब हाम्रो जोशीपुर गाउँपालिकामा यो हामीले प्रत्येक वारामा एउटा समुदाय भवन बनाउने चाहिँ निर्माण गर्ने भन्ने निर्णय गरेका थियौँ र त्यो सबै समुदाय भवनहरू बनिसकेका चाहिँ छन् र केही अब वारामा अब यो साल नै सम्पन्न अब हुँदैछन् र भर्सक अरू चाहिँ बनिसकेको अवस्था चाहिँ छ। र जस्तै अब समुदायिक अब यो स्वास्थ्य चौकीहरू थिएनन् र त्यो पनि अब हामीले अब स्थापना गर्दै गइराखेका छौँ। जस्तै वार्ड नम्बर 3 को एकदमै हाम्रो यो जोशीपुर गाउँपालिकाको भौगोलिक क्षेत्रको आधारमा एकदम विकट ठाउँ र त्यहाँ पनि थिएन, जसले कारणले गर्दाखेरि यहाँसम्म जोशीपुरसम्म आउन अब झिमुलो ग्राउन्डलाई अप्ठ्यारो थियो जनताहरूलाई र त्यहाँ पनि हामीले सबभन्दा पहिला सुरुमा नै स्वास्थ्य चौकी स्थापना गऱ्यौँ र त्यो स्वास्थ्य चौकीबाट त्यहाँका जनताहरू चाहिँ सेवा लिइराख्नु भएको छ।
हो,
यस्तै गर्दै अब हाम्रो यो पिपल यो वार्ड नम्बर 1 मा पनि अब स्थापना भइसक्यो र 4 मा पनि स्थापना गर्ने अब कुरा हो र 5 मा चाहिँ छँदैछ, 6 मा पनि हो र 7 मा पनि हो। अब यो के भने यो महामारीले गर्दाखेरि फेरि अलिकता यसले चाहिँ यो अलि बेग गर्ने अलि यो बेग हामीले गर्ने चाहिँ कुरा पार्यो।
विकासमा प्रभाव पार्यो।
किनभनेपछि अब यता अब सबै ठाउँमा एकैचोटि गर्दाखेरि अब त्यो अब कहाँ कहाँ हेर्ने भन्ने अब हामीसँग स्वास्थ्य कर्मीको पनि अभाव हुने, त्यस कारणले गर्दाखेरि अलिकता यसमा बेग गर्ने जस्तो देखियो। र अरू कुराहरू अब बाटाका कुराहरू गर्दाखेरि पनि यो पहिला साँघ्रा बाटाहरू थिए, हामीले मापदण्ड बनाएर सबै बाटाहरूलाई चौडा गराएर त्यसमा त्यो ग्राइबिल गऱ्यौँ र ग्राइबिल र गऱ्यौँ र त्यसपछि अब हाम्रो एक वारादेखि अर्को वारासम्म जोड्ने अथवा अरू गाउँपालिकासँग जोड्ने बाटाहरूलाई पनि अब कालो पत्रे चाहिँ गऱ्यौँ।
हो, कालोपत्रे पनि जोड्नुभयो तपाईँ समुदाय।
पहिला अब कालो पत्रे थिएन, कालो पत्रे चाहिँ हामीले गऱ्यौँ र अझ पनि गरिराखेका छौँ।
हजुर, टिकापुर बर्दगोरियामा अहिले कालोपत्रे जोड्नुभयो।
हजुर।
अब जस्तो खानेपानीका कुराहरू छन्, वडा कार्यालय आफ्नै भवनमा सरे कि भाडामा छन्, के छ अहिले त्यो अवस्था?
अब वारा कार्यालयहरू अब अहिले वारा कार्यालयहरू त्यही त अब त्यो समुदाय भवनमा नै सरेका छन्।
हजुर
अब जस्तै वार्ड नम्बर 2 को पनि समुदाय भवनमा चाहिँ सर्यो वारा कार्यालय, वार्ड नम्बर 1 को पनि समुदाय भवनमा नै सर्यो। त्यस्तै अब यो 5 को र 7 को त अब छँदैछ, पुरानो गाविस भवनमा छँदैछ। अब त्यही किसिमले चाहिँ अरू अब समुदाय भवनमा सरेका छन् र केही अब वारा कार्यालयहरू यो साल निर्माण गर्नुपर्नेछ। र अब भाडामा चाहिँ हाम्रो 3 नम्बर वारा र अहिले 4 नम्बर चाहिँ छ।
सर, अहिले हामीलाई जो हाम्रो मालिकामा सुन्दै हुनुहुन्छ, जो हामीलाई हेर्दै हुनुहुन्छ, आम जोशीपुरवासी यहाँका जनतालाई के भन्न चाहनुहुन्छ हजुर, आफ्ना जनताहरूलाई?
अब यहाँका जनताहरूलाई खास अब यो जुन अब विश्व रूपमा जुन महामारीको रूपमा फैलिराखेको छ, एकदमै यो सुनामीको रूपमा जुन फैलिराखेको छ कोरोना, अब यो दोस्रो यो के भन्छन् यो 19 यो रेडिएन्ट भन्ने यो एकदमै अब अप्ठ्यारो चाहिँ भन्ने कुराहरू हामीले सुनिराखेका छौँ र यसले सबैलाई अब हामीले बनाएको छ। यसको लागि अब सबै हाम्रो नेपाली जनताहरूलाई आफू सचेत भएर बस्ने र सुरक्षाका मापदण्डहरू अपनाएर चाहिँ जानुपर्छ। र यो जुन सरकारले जुन स्वास्थ्यको मापदण्डहरू जुन दिएको छ त्यसलाई सबैले चाहिँ पालन गर्नुपर्छ भन्ने म सबै आम जनताहरूलाई म अनुरोध गर्न चाहन्छु।
हस्, thank you sir, समय दिनु।
धन्यवाद।
मेरो नाम विष्णुप्रसाद गौतम, जोशीपुर गाउँपालिका वार्ड नम्बर 1।
जस्तो अब कोरोनाको दोस्रो लहर सुरु भयो, यति बेला मानिसहरूमा एक किसिमको छुट्टै सन्त्रासता छ। कोरोना भाइरसले कतिको असर पारेको छ यहाँहरूको दैनिक जनजीवनमा?
यो त हजुरको हिजोको मैले एउटा न्युज हेरेको थिएँ टिकापुरको, त्यहाँ चाहिँ 23 जनालाई चाहिँ त्यो स्याम्पल लिँदाखेरि 23 जनामा चाहिँ पोजिटिभ देखियो भनेर आएपछि त यो त यहाँ पनि स्थानीयमा पनि त्यो चाहिँ व्यापक छ भन्ने कुरो छ। हाम्रै बजारमा पनि हजुरको हेर्नु भने 3-4वटा पसलहरू लगातार चाहिँ उहाँहरू चाहिँ पोजिटिभ भएरै बन्द भएको थियो होइन अस्तिबाटै। स्थानीय सरकारले जो हिजोबाट चाहिँ लागू गर्यो यो चाहिँ यो चेन तोड्नलाई पनि चाहिँ यसले राम्रो गर्छ जस्तो लाग्यो हामीलाई। एक हप्ता यो यसले बन्द गर्यो भने जो एउटा लहर बगिरहेछ होइन, सबैलाई उ गरिरहेछ, यसले चाहिँ म घर छु, म घर एक हप्ता बसेर मलाई थाहा हुन्छ नि मेरो अवस्था भन्ने कुरो चाहिँ ठिक जस्तो लाग्यो मलाई।
दैनिक जनजीवनमा कतिको प्रभाव पारेको छ?
प्रभाव त अब सर हेर्ने हो भने हाम्रो यहाँ त स्थानीय तहमा त्यस्तै आज दिनभरि मजुरी गरेर साँझ खाने अवस्था त छैन होइन, एक हप्तालाई खाना पुग्ने अवस्था त लगभग सबैको छ।
हो,
त्यो हिसाबले अहिले यति चाँडै हामी आत्तिनुपर्ने अवस्था त मैले देख्दैन। यसपछिको कुरा चाहिँ अब विचार गर्नुपर्ने हुन्छ।
स्थानीयलाई के छ यहाँको सुझाव अन्य स्थानीयहरूलाई?
अन्यलाई पनि अब यो भयावह अवस्थामा पहिला आफू बाँच्नु पऱ्यो होइन, रोगबाट चाहिँ आफू बाँच्नु पऱ्यो, त्यसपछि कमाइ खाने कुराहरू त त्यसपछिका तपसिलका कुराहरू हुन् जस्तो लाग्छ मलाई।
स्थानीय सरकारलाई के सुझाव दिनुहुन्छ?
स्थानीय सरकार हामी त कोर्डिनेसनमै हुन्छौँ, उहाँलाई भनिरहेकै हुन्छौँ होइन। उहाँ हामीले पहिलेदेखि नै अब दाइ यो चाहिँ गर्नुपर्छ भनेर हामीले मेयर साहबसँग यहाँको गाउँपालिका अध्यक्षसँग पनि कुरा राखेका छौँ। त्यो हिसाबले स्थानीय सरकारले जे गरेको छ त्यो चाहिँ साह्रै नै काम छ जस्तो लाग्छ मलाई।
हस्, thank you, राम्रो भयो।
धन्यवाद।
नाम भन्नुहोस् त।
मेरो नाम कुलप्रसाद चौधरी।
हजुर, यहाँ जोशीपुर व्यापारी होइन?
हजुर, म जोशीपुरको व्यापारी हो।
अब जोशीपुरमा व्यापार गरिरहँदा कैलाली जिल्लामा लकडाउन छ अहिले, कस्तो प्रभाव पर्यो यहाँहरूलाई व्यापारीहरूलाई?
यहाँ त धेरै प्रभाव परेको छ बजारमा, व्यापारीहरूलाई एकदम समस्या छ, एकदम हम्मे हम्मे परेको छ। यहाँ त भनौँ न अहिले सारा लकडाउनले गर्दाखेरि व्यापारीहरू ब्याङ्कको ब्याजै तिर्न गाह्रो छ होइन, र भनौँ न आफ्नो दैनिक गुजारा चलाउनु पनि गाह्रो छ। अब यो हिसाबले त व्यापारीले एकदम मारमा छन् हजुर, धेरै अप्ठ्यारो छ व्यापारीहरू।
अब जस्तो तपाईँहरूले अब निकै गाह्रो भयो, सामान बेच्न पाउनु भएको छैन, यी कुराहरू छन्। अब कसरी तपाईँहरूको जीविका चल्छ त अब यो बेला?
अब त्यही त, अब यतातिर लकडाउनको डाइनामिक अब महामारीकोले गर्दाखेरि पनि अब हामीले यस्तो सरकारको नीति अवलम्बन गर्नै पर्ने हुन्छ होइन, नगरेर पनि सुख छैन, गऱ्यो भने फेरि व्यापारमा साह्रै मार्छ होइन। अब व्यापारी त लगभग दोधारमा छ होइन, नियम कानुन पनि मान्नै पर्यो, सरकारको नीति नियम पनि मान्नै पर्यो, व्यापार पनि अब कुन हिसाबले गइरहेछ, साह्रै मारमा छ।
जस्तो तपाईँहरूलाई सरकारले के गरिदिए भए राम्रो हुने थियो व्यापारीहरूलाई?
अब यस्तो छ हजुरको व्यापारीहरूलाई अब उसै पनि बन्द गरेर पनि नहुने कन्डिसनमा छ, बन्द गर्दा पनि नहुने कन्डिसनमा। जे होस् मलाई के लाग्छ भने मेरो विचारमा अलिअलि खुक्लो पारिदिएर होइन, अलिअलि खुक्लो पारिदिएर बेच्न पाइदिएको भए, जस्तै सत्तर हाफै खोलेर भए पनि होइन, जे होस् सरकारको नीति नियमलाई पनि अँगाले जस्तो होस् होइन, र यता आफ्नो व्यापार व्यवसाय पनि केही हदसम्म रनिङ होस्, त्यो चाहन्छु। किन भन्दा अब व्यापारीले अहिले त व्यापारी यस्तो मारमा छ हजुरको, अब अहिले त अहिलेको ट्रेन्डमा के भन्छ व्यापारीहरू जनताहरू गरिब हुने अब देश धनी हुने कन्डिसनमा आयो। पहिला जनता धनी थियो, अब व्यापारीहरू जनताहरू गरिब हुने स्थिति आएको छ हजुर। भएभरिका 2-4 रुपियाँ कमायो ब्याङ्कलाई तिर्यो बराबर, त्यस्तो कन्डिसन छ हजुर।
भाडा कसरी तिर्नुहुन्छ तपाईँहरू? अब यदि व्यापार यस्तै रह्यो, लकडाउन भयो भने भाडा कसरी तिर्नुहुन्छ? ब्याङ्कको ब्याज तिर्ने कुराहरू
ब्याङ्कको ब्याज त त्यही त, अब सरकारले ब्याङ्कको ब्याज मेना गर्ने भन्ने योभन्दा अघिल्लो उसमा पनि भनेको थियो, त्यसमा एक सुको पनि मिना भएन।
भयो।
र अहिलेको उसमा पनि अब अहिले गर्ने नगर्ने त अहिले केही मेसेज आएको छैन, तर अब जेनतेन गरे अब साहुका गाली खाई यताउति गरी जेनतेन गुजारा चलाएकै छौँ। तर
ब्याङ्कले तपाईँहरूको ब्याज चाहिँ कम लिइदिएको भए राहत हुन्थ्यो।
एकदम त्यो त हामी आभारी हुन्थ्यौँ व्यापारीहरू, किनभने चाहिँ लगभग अर्थतन्त्र नै व्यापारीकै उसमा देखिन्छ होइन।
हो,
अनि व्यापारी नै अहिले कमजोर भइसकेपछि लगभग नेपालको अर्थतन्त्र चल्न पनि गाह्रो देख्छु म त।
यो बेला ब्याङ्कले चाहिँ तपाईँहरूलाई या सरकारले ब्याङ्कलाई भनेर सहयोग गरिदिएर त्यो गरे भए सजिलो हुन्थ्यो।
हो, एकदम सजिलो हुन्थ्यो हेर्नुहोस्, हामीलाई त्यो गरिदिए त बहुत राम्रो हुन्थ्यो, सजिलो हुन्थ्यो होइन। रह्यो अब घर भाडाहरू सम्बन्धमा, अब पहिला पनि घर भाडा कम गर्ने कम गर्ने भन्ने कुरो आएको थियो, त्यो पनि भएन होइन। र जेनतेन यसै चलाइरहेको छौँ।
भाडा पनि कम गरिदिएर ब्याज चाहिँ अलिकति छुट गराएर सजिलो हुने थियो।
हजुर हजुर हजुर, मेरो भनाइ त्यही हो।
यहाँको भनाइ त्यही हो। Thank you sir. ल, हाम्रो
धन्यवाद।
नमस्कार, म चाहिँ हिरालाल कठरिया, आरएच एग्रोभेटको प्रोप्राइटर। म जोशीपुर गाउँपालिका वार्ड नम्बर 2।
जस्तो हजुर एग्रोभेट सञ्चालन गर्नुहुँदो रहेछ, अब यो बेला चाहिँ खेतीपातीको मौसम पनि आयो, तपाईँहरूले अब एग्रोभेटबाट दिने विभिन्न मल बिउ बिजन विविध कुराहरू छ, कतिको प्रभाव परेको छ सर?
धेरै प्रभाव परेछ, किनकि सर सिजन सुरुमा अहिले लन्च हुँदैछ हाम्रो सिजन, किसानहरूलाई मल बिउ बिजन सबै दिनु पर्यो। यदि अहिले किसानले बिउ पाएन भने कसरी खाने, कसरी लाउने? यदि छँदै छैन भने कसरी उन्नत बिउ बिजन चाहियो हामीलाई, सबैले दिनै पर्यो। यदि किसानले लगाउँदाखेरि अहिले राम्रो क्वालिटी बिउ पायो भने त्यो त माइनसमा जान्छ सर। यदि किसानमा तपाईँले होइन अहिले जसरी भकारीमा धान छैन भान्सैले नै भात पकाउन जाँदाखेरि त्यसले भकारीमा धानै छैन भने चामलै छैन भने कसरी निकाल्ला त्यो?
हो।
त्यसै भोकभोकरी मर्न नै तिनको चाहना हुन्छ। त्यसरी नै हामीले बिउ नै अति आवश्यक छ, विषादी दिनु छ र पशुपन्छीलाई औषधि गर्नु छ। पशुपन्छी बिमारी भयो भने तिनीहरूलाई औषधि गर्नु पर्यो, बोलायो भने अब जानै पर्यो सर।
अहिले ठ्याक्कै सिजनमा लकडाउन हुँदा किसानलाई सबभन्दा ठुलो मर्का पर्यो।
अब बिउको सिजन छ सर, अहिले बिउलाई मार्का परिरहेछ सर।
अब यो बेला सर स्थानीय सरकार भनौँ या केन्द्र सरकार जुनसुकै सरकारले पनि तपाईँहरूलाई के गरिदिया भयो तपाईँ किसानसम्म पुग्न सक्नुहुन्थ्यो, कस्तो वातावरण बनाइदिया भए?
अब किसानले त्यसले सहुलियत गराइदिनु पर्यो, किनकि किसानहरूले बिहानलाई कम्तीमा 10 बजेसम्म या कुनै किसानलाई मिडिया पहुँचाइदिनु पर्यो इन्फर्मेसन। बिहान खुल्छ एग्रोभेट होइन, एग्रोभेट बिहान खुलेपछि तिनीहरूलाई आफ्नो लाउनलाई बिउ त पुग्छ लाग्छ नि।
हो। अहिले दैनिक जीवनमा कतिको प्रभाव परिरहेको छ लकडाउनले?
धेरै प्रभाव छ सर, किनकि अहिले हामी त भाडामा बस्ने मान्छे होइन, परिजीवी मान्छे, जसरी नै हामी परिजीवी छौँ, किनकि हामी व्यापार गरेर खाने मान्छे, आफ्नो घरमा त छैन, अर्काको घरबाट ल्यायो बेच्यो अनि दियो सर। त्यसरी नै अब बैङ्कबाट ल्याउँछ ऋण, ल्यायो ब्याङ्कलाई तिर्नु पऱ्यो ऋण चाहिँ। त्यसरी लकडाउन लम्ब्यो भने हामी कसरी जाने, के गर्ने सर?
लकडाउन यदि लम्बियो भने के हुन्छ यहाँहरूको अवस्था?
घरबेटीले त भाडा छोड्दैन नि, पहिलाको वर्ष पनि छाडेन, यो वर्ष पनि छाड्दैन।
सरकारले ती कुराहरू सहज गरिदिया भए
त्यो कुरालाई सहुलियत गरिदियो, ब्याजमा सहुलियत गरिदियो भने राम्रो हुन्छ। अब किसानहरूले आउनलाई सहुलियत गरिदियो राम्रो हुन्थ्यो।
त्यही भन्न चाहनुहुन्छ।
हजुर, त्यही भन्न चाहन्छु।
हस्, thank you.
हस् त।
जगराम चौधरी।
यो लकडाउनले तपाईँहरूलाई कतिको प्रभाव पारेको छ सर?
लकडाउनले प्रभाव त प्रभावै पारेको छ। अब खेती किसान गर्ने मान्छे, अब खेतमा काम गर्ने मान्छे खेतमा जानुपर्छ लिनलाई। अब गहुँ सहु डाँएको गहुँ सहुँको भुसो सुसो बोक्नु पऱ्यो होइन। लकडाउन र लकडाउन अप्ठ्यारो परेको छ।
लकडाउन अप्ठ्यारो पऱ्यो। तपाईँ जस्तो किसान गर्ने मान्छेलाई अहिले यति बेला सरकारले कस्तो किसिमको वातावरण बनाए भए सजिलो हुन्थ्यो काम गर्न?
अब सरकारले त वातावरण बनाइदिए राम्रो हुन्थ्यो।
के गर्दा भए सजिलो हुन्थ्यो?
अलिकति मिलाइदिनु पऱ्यो होइन, वातावरण मिलाइदिए राम्रो हुन्थ्यो।